एमाले र काङ्ग्रेसभित्र विभाजन गराउने कुराको उहाँहरूले निकै ठुलो डिजाइन गर्नुभयो।
जिम्मा दिनु।
एमाले भित्र 11 महाधिवेशनभन्दा अगाडि हाम्रै नेताहरूलाई अनेक खालका शब्दहरू उहाँले बोल्न लाउनुभयो। केपी ओलीको अनुहार लिएर जान सकिँदैन, केपी ओलीबाट पार लाग्दैन, केपी ओली बयानमा जानुपर्छ, केपी ओलीलाई त्रिशूल छाप लगाइदिनुपर्छ भनेर प्रधानमन्त्रीसँगको वार्ताका क्रममा यी अभिव्यक्तिहरू आए।
टुँडिखेलमा लगेर
र हाम्रो 11 महाधिवेशनले हाम्रो पार्टीभित्रका अन्तर्विरोधहरूलाई हल गर्ने, हाम्रो नेतृत्वलाई शानदार ढङ्गले चुन्ने लगायतको विषयमा हामी सफल भयौँ र आम रूपमा जनताले हामीलाई साथ दिए। त्यस पछाडि उनीहरूका भाषा फेरि के फेरियो भने एमाले भित्र त निरङ्कुशता छ, एमाले त दासहरूको पार्टी रह्यो। यो कथा पटकथा कसको हो? संवाद चाहिँ गगनजीको मुखबाट आए यस्ता संवादहरू। अब कसको कथा र पटकथा गगनजीले संवादका रूपमा प्रकट गरेर आफूलाई अभिनेता भन्दा पनि अभिनेताको रूपमा प्रस्तुत गर्ने जुन नेपालको राजनीतिक रोग छ त्यही दिशामा जान खोजेको जस्तो देखिन्छ। र हाम्रो चाहिँ निष्कर्ष के हो भने केपी ओली जतिको एउटा स्ट्रङ लिडर, एउटा राजकीय अथवा चाहिँ एउटा राजनेताको छवि बनाउन सक्ने नेता नेपालमा कोही पनि छैन। कुनै बेलामा नेपालको राजनीति गिरिजाप्रसाद कोइरालाको वरिपरि घुम्थ्यो, कुनै बेला प्रचण्डको वरिपरि पनि केही समय घुम्यो, तर प्रचण्डले त्यो आफ्नो छविलाई थेग्न सकेनन् र आज राजनीति केपी शर्मा ओलीको वरिपरि घुमेको छ र उहाँले प्रस्तुत गर्नुभएको एजेन्डा एमाले प्रस्तुत गर्नुभएको एजेन्डाको वरिपरि घुमेको छ। र एमाले विभाजन गर्न चाहना पुरा भएन र कांग्रेस विभाजन गर्न चाहना उनीहरूको पुरा भएको छ। र कांग्रेस विभाजन हुँदा पनि एमाले गाली गर्दै विभाजन भएको छ। र यो विभाजनलाई हामीले धेरै खुसीका साथ हेरेका छैनौँ। यद्यपि खुसी हुनुपर्ने हामी हो, किनभने प्रमुख प्रतिस्पर्धी दल कांग्रेस फुटेको कारणले हामीलाई धेरै सजिलो भएको छ चुनावी मैदानमा। तर हामी खुसी छैनौँ, किनभने यो काङ्ग्रेसको विभाजन र एमालेको जितसँग हामीले यसलाई हेरेका छैनौँ। यो प्राविधिक कुरा हो। यो चाहिँ राष्ट्रियता समाप्त गर्ने, लोकतन्त्र समाप्त गर्ने, विधिको शासनलाई विस्थापित गर्ने, गैर संवैधानिक हरकतहरू जो भइरहेको छ त्यसलाई प्रोत्साहन गर्ने र अन्तर्राष्ट्रिय चलखेलहरूलाई खुल्लमखुल्ला नेपालमा आउन दिनको निमित्त यो ग्रायण्ड डिजाइन हो भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले काङ्ग्रेसको विभाजन नेपालको लोकतान्त्रिक आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा एउटा दुःखद घटना हो भन्ने मलाई लाग्छ।